पूर्व सचिव धनबहादुर लामाज्यू, मञ्चमा आसीन साहित्यकार मित्रहरू, अन्य विशिष्ट व्यक्तित्वज्यूहरू र अग्रासनमा आसीन तपाईँ पत्रकार मित्रहरू, साहित्यप्रेमी मित्रहरू, स्रष्टा सर्जकज्यूहरू, यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक फ्याफुल्ला नमस्कार भन्न चाहेँ। अब अन्तिम अन्तिम भइसकेपछि धेरै बोल्नुपर्ने त खास हुँदैन, गर्मी पनि भइरहेछ हामीलाई असारको दिन यसै पनि। र यसअघिका वक्ताज्यूहरूले बोल्नुभएका सम्पूर्ण कुराहरूमा मेरो समर्थन जनाउन चाहन्छु। र मैले आफ्नो धारणा राख्नुभन्दा अगाडि सबभन्दा पहिला त हाम्रो आजका दुईजना जो सङ्कलक हुनुहुन्छ, रबिन्द्र तामाङ र सोनी तामाङ, उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। अब मैले चाहिँ यहाँ उभिएर बोल्ने विषय पनि अलिकति दिनुभएको छ। मैले योभन्दा अगाडि बोल्नुभएको सम्पूर्ण वक्ताको कुरालाई मेरो समर्थन पनि छ। म सुरु कहाँबाट गर्न चाहन्छु भने यो मैले रबिन्द्र तामाङलाई चाहिँ सबभन्दा पहिला उहाँको मैले पढेको एउटा किताब थियो, त्यो स्वयम्भूको मेलामा जाने बेलामा म सानो थिएँ, सायद त्यो बेला म 7 क्लास या 8 क्लास पढ्थेँ। त्यति बेला रेन्जेन दोर्जे भन्ने एउटा सानो, होइन तेमाल जात्रा भन्ने सानो एउटा किताब थियो, त्यो मैले किनेर पढेको थिएँ। त्यो किताबबाट मैले उहाँलाई चिनेँ। त्यसपछि रेन्जेन दोर्जेबारे त धेरै कुराहरू सुनेको, तेमालको अन्तिम राजा 1802 असोज 2 गते होइन, गोर्खाली सेनाबाट चाहिँ अपदस्थ भएर अब हत्या समेत भएको भन्ने सुन्या हो। तर त्यो किताबबाट मैले धेरै कुराहरू थाहा पाएँ। अब हामी रेन्जेन दोर्जेकै खलक भइकन पनि मेरो हजुरबाले चाहिँ त्यो कथा सुनाउनुहुन्न थियो, अरू अरू कथाहरू सुनाउनुहुन्थ्यो। त्यो कथा किन सुनाउनुहुन्न थियो त्यो थाहा छैन, किनभने हामीलाई त समाजले जुन खालको मनोविज्ञान दिन्छ, हामीले आफूलाई कति एक्सप्रेस गर्छौँ भन्ने कुरा चाहिँ हामीले भोगेको हिजोको विगत कति फराकिलो थियो भन्ने कुराले निर्धारण गर्छ। किन त्यो कथा भन्न सक्नु भएन मलाई थाहा भएन। तर मैले गोले झाँक्रीको कथा चाहिँ हजुरबाबाट सुनेको थिएँ र त्यो गोले झाँक्रीको कथा चाहिँ गोसाइँकुण्डमा गोलेहरू किन जाँदैनन् भन्ने सन्दर्भको कथा सुन्दाखेरि मलाई एउटा रोचक चाहिँ लागेको थियो। तर पछि त्यो कथा उहाँको तामाङ लोककथाहरूको सङ्गालोमा पढेँ। जति बेला चाहिँ हामीले त्यति बेला सेलो थिएटरले वर्षमा एउटा नाटक गर्ने गरेको थियो। अहिले सेलो थिएटरको टिमका साथीहरू अलिकति शिथिल हुनुभएको छ र त्यति बेला चाहिँ एउटा तामाङ लोककथामाथि काम गर्ने र विशेष गरी चाहिँ नारी सशक्तिकरण, महिला सशक्तिकरण र बसाइँसराई को इस्युलाई चाहिँ तामाङ मिथोलोजीभित्र छिरेर स्टोरी टेलिङ गर्ने भन्ने एउटा प्रोजेक्ट थियो खासमा एसिया फाउन्डेसनको सपोर्टमा। र त्यति बेला मलाई चाहिँ गोले झाँक्रीको कसरी क्लिक भयो भन्दाखेरि हामीले कथा सुन्दै गर्दाखेरि गोले झाँक्री, गोलेको चाहिँ थर पनि छ, यति हुन त त्यहाँ गोले झाँक्रीको नाम छैन होइन, हामीले लोककथा श्रुति परम्पराबाट आउँदाखेरि नामसहित आएन भनौँ न होइन, गोले झाँक्री मात्र भन्ने थियो। तर त्यो गोले झाँक्रीलाई जसरी हाम्रो लोककथामा स्थान दिइयो, गोले झाँक्रीको बुढीको थर नाम त छँदै थिएन, तर थर पनि थिएन, अहिले पनि छैन। हाम्रो लोककथामा गोले झाँक्रीको जुन पहिचान छ, गोले झाँक्रीलाई अक्षता छर्किन डराए बापत होइन गोले झाँक्री मर्नु पर्यो र त्यसपछि गोले झाँक्रीको बुढी कहाँ गयो होला त्यो कथा पनि छैन होइन। अनि मलाई के लाग्यो भन्दाखेरि हामी तामाङ समाज त महिला पुरुष, हाम्रोमा पुरुषको जुन खालको पितृसत्ता छ, हाम्रो सभ्यतामा त्यो पितृसत्ताहरू कहीँ पनि देखिँदैन। पछि सांस्कृतिक औपनिवेशिकताले अथवा त्यो राज्यले जुन खालको मानकीकरण गर्यो संस्कृतिलाई, ज्ञान परम्परालाई, त्यसले गर्दाखेरि हामीभित्र पनि पितृसत्ता घुस्यो र त्यो मनोविज्ञानहरू प्रकट भयो हाम्रो कथाहरूमा, हाम्रो साहित्यहरूमा, हाम्रो संस्कारहरूमा होइन। अहिले पनि हाम्रो विभिन्न चालचलनहरूमा, हाम्रो जीवनसँग संस्कारसँग जोडिएको चालचलनहरूमा भूमिकाहरू बाँड्दाखेरि महिला पुरुषलाई बराबर गरी नै हामी भूमिका बाँड्छौँ होइन। तर हाम्रो लोककथाहरूमा त्यो थिएन। त्यो नभइसकेपछि मैले उहाँको लोककथालाई आधार मानेर गोले झाँक्रीको मिथोलोजी समातेर 2013 मा मेन्द माया भन्ने एउटा नाटक गरेको थिएँ।
त्यो मेन्दोमाया भनेर नामाकरण किन गरेँ भने हुन चाहिँ गोले झाँक्री यहीँबाट गएको हो, होइन, तर त्यो भूगोलको हिसाबबाट त्यो कथा चाहिँ कहाँको थियो भन्दा भैरवकुण्डको कथा हो। र भैरवकुण्डको कथा मेन्दोमाया हामीले गोले झाँक्रीको बुढीलाई अरू कुनै सन्दर्भको चाहिँ कथाहरूमा भेटिन्छ कि अरू कुनै सन्दर्भको चाहिँ हाम्रो साहित्यहरूमा भेटिन्छ कि भनेर खोज्यौँ, तर भेटिएन। नभेटिसकेपछि प्रतीकात्मक रूपमा त्यताको लोकभाका, पश्चिमी तामाङको लोकभाका मेन्दोमायालाई प्रतीकको हिसाबबाट समातेर गोले झाँक्रीको बुढीको नाम मेन्दोमाया राख्यौँ। र त्यो मिथबाट जब क्यारेक्टर निक्लेर अब त्यो मेन्दोमाया कहाँ गयो होला त, होइन, भनेर मैले त्यसमा काम गरेँ। र मेन्दोमाया त्यसपछि कहाँ गयो भन्दाखेरि फेरि पुनर्जन्म भयो, होइन, त्यो मिथबाट निक्लेर लाइफमा आयो, लाइफमा आइसकेपछि कतार आइपुग्यो, अरब आइपुग्यो, अहिलेको पितृसत्ताको शोषण आइपुग्यो, त्यसपछि अहिले बजारले चाहिँ बेच्ने, होइन, जुन चाहिँ बेचबिखनको कुरा आयो, ती मेन्दोमाया त धेरै ठाउँमा छरिए, मुम्बई पुगे, होइन, तपाईँको चाहिँ कोठीहरूमा पुगे। अहिले आधुनिक बजारले हामीलाई जसरी श्रम सँगसँगै हाम्रो शरीरको जसरी बेचबिखन गर्छ त्यहाँ त्यहाँ पुगे, होइन। यसरी चाहिँ मैले मेन्दोमाया आजको महिलाहरूलाई प्रतीक बनाएर गोले झाँक्रीको त्यो कथाबाट मेन्दोमाया निकालेर त्यसरी मैले स्टोरी टेल गरेँ। र मैले त्यहाँ उहाँलाई हेर्न पनि बोलाएँ र त्यति बेला भने पनि थिएँ यो चाहिँ उहाँको लोककथामा आधारित गरेर मैले यो नाटक विस्तार लगाएँ भनेर। र यो रङ्गमञ्चीय पाटो फरक भयो, नाटक लेखन यसलाई हामीले कथाहरूलाई डिफ्रेन्ट फर्ममा लिएर जाँदाखेरि काम गर्ने तरिकाहरू फरक भयो, होइन। त्यसमा त्यो अनुभूतिमा गयौँ भने फेरि धेरै लामो जाला, म उहाँको किताबमै फोकस हुन्छु। अहिले हामीले उहाँको किताबको जुन अहिले नयाँ संस्करण कथाहरूसहित आएको छ, मलाई त के लाग्छ भन्दाखेरि हामी तामाङ समाजको अल्टरनेटिभ हिस्ट्री पनि हो। यो लोककथा भन्ने चाहिँ के हुन्छ भन्दाखेरि अथेन्टिक हिसाबले पुष्टि हुन नसकेको र हामीले हाम्रो इतिहास निर्माण कसरी गर्न सकेनौँ भन्ने कुरा त हामीलाई जगजाहेरै छँदैछ, होइन। हामी इतिहास लेख्ने ठाउँमा थिएनौँ र हामी सधैँ इतिहासबाट बहिष्कृत, हामी सधैँ केन्द्रबाट बहिष्कृत, होइन। कुमारीजीले अघि कति गजबको रोचक सन्दर्भ निकाल्नुभयो, होइन, भ्यालीभित्र छिर्नको लागि पनि हामीले बन्देज थियो भने चाहिँ हामीले इतिहास लेख्ने त कुरै भएन। त्यस कारणले हाम्रा इतिहासहरू चाहिँ मौखिक परम्परामा रह्यो, श्रुति परम्परामा रह्यो। र त्यो श्रुति परम्परामा पनि कति रह्यो भन्ने कुरा अब हाम्रो हिजोको सिभिलाइजेसन कसरी सिभिलाइज्ड भयो, कसरी लिपिबद्ध भयो, कसरी त्यो व्यवस्थित भयो भन्ने हिसाबबाट पनि फरक पर्छ। तर हामी त राज्यले हामीलाई यति तन्नम बनायो, हाम्रो जीवन नै व्यवस्थित भएन, होइन, हाम्रा केही पनि चिज व्यवस्थित भएन। त्यो केही पनि चिज अव्यवस्थित हुँदाखेरिको चाहिँ के भयो भन्दाखेरि लोककथा पनि व्यवस्थित भएन, त्यो पनि भन्ने परम्परा पनि व्यवस्थित हुन सकेन। त्यो लोककथाको क्राफ्टहरूमा अहिले त्यो देखिन्छ, लोककथाको स्टोरी टेलिङ स्टाइल र त्यसको स्ट्रक्चरहरूमा देखिन्छ, छैन नि। हामी मधुमालती जस्तो, होइन, सुललित लयमा हाम्रो लोककथाहरू छैन, शिशिर बसन्त जस्तो छैन, श्री स्वस्थानीको कथा जस्तो छैन नि। किनभने त्यो परम्परामा हामीले छिर्नै दिएन। हामीले त जे जे भन्यौँ, हजुरबाले जति भन्नुभयो छोरालाई भन्ने, छोराले नातिलाई, अनि त्यसपछि भन्दै भन्दै कति कुरा भन्दै जाँदाखेरि श्रुति परम्पराको एउटा बेफाइदा के हुन्छ भन्दाखेरि त्यो मोडिफाई भएर जाने खतरा पनि हुने भयो र बिर्सिएर चाहिँ खुम्चिने खतरा पनि हुने भयो, होइन। त्यो अवस्थामा चाहिँ तामाङ समुदायको अल्टरनेटिभ हिस्ट्रीको हिसाबबाट एउटा दस्तावेज र यो छँदै थियो र त्यसमा पनि केही परिष्कृत गरेर उहाँले जुन थपेर ल्याउनु भएको छ, यसको भ्यालु धेरै हिसाबबाट यसको भ्यालु महान छ, होइन। र तामाङ लोककथामा त खासै काम भएको छ जस्तो मलाई लाग्दैन। उहाँले जति काम गर्नुभएको छ, आजको न्यू जेनेरेसनले पनि बरु हामी गजल लेखिरहेछौँ हाम्रो फर्म होइन, बरु हाइकु लेखिरहेछौँ त्यो हाम्रो फर्म होइन, हुन त अहिले लेखेको हाम्रो कविता पनि हाम्रो फर्म होइन, होइन, त्यो आयातित फर्म नै हो। तर हामीले चाहिँ भन्नुपर्ने, खोज्नुपर्ने, लेख्नुपर्ने जुन लोककथा हो नि, यसमा रबिन्द्र दाईले जति काम गर्नुभएको छ त्यसपछि त म त अर्को मान्छे देखेको छैन। किन त्यतातिर रुचि गएन त्यो बेग्लै कुरा हो। म पछि भनौँला लोककथाहरूको स्कोप के हुन्छ, अब के गर्नुपर्छ भन्ने कुरा म अहिले अन्तिममा भनौँला। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यति गम्भीर कुरा पनि हामीले आज इग्नोर गरिरहेका छौँ। कलम चल्ने हाम्रा साथीभाइहरूले यतातिर रबिन्द्र सर र हाम्रो सोनी तामाङको बाटो चाहिँ हामीले पहिल्याउनुपर्छ, पछ्याउनुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। अब अरू धेरै कुरा त आइ नै सकेको छ, फेरि लामो हुने खतरा पनि छ। मैले उहाँको अर्को कथामा पनि काम गरेँ, त्यो चाहिँ त्यति चर्चा हुन सकेन। त्यसको किनभने जम्मा दुई सो भयो।
एउटा चाहिँ इलामको अन्तर्राष्ट्रिय लोक संस्कृति नाटक फेस्टिभलमा त्यो मञ्चन भएको थियो र अर्को चाहिँ बुद्ध लोकनाटक फेस्टिभल, बुद्ध नाट्य फेस्टिभल, बुद्धमा आधारित गर्ने नाट्य फेस्टिभलमा त्यो भयो। त्यो तागमो लुइजिन भन्ने थियो, नवबुद्ध उत्पत्तिको कथामा चाहिँ थिएँ र त्यो कथा पनि उहाँबाट रेफरेन्स लिएर थप अध्ययन त मैले गरेँ होइन, थप अरू अरू मैले सन्दर्भ सामग्रीहरू पनि खोजेँ। तर त्यो कथालाई चाहिँ एउटा नाट्य हिसाबबाट लैजानुपर्छ, त्यो दृश्य माध्यममा पनि लैजानुपर्छ होइन, प्रस्तुतिको माध्यमबाट पनि लैजानुपर्छ भनेर चाहिँ उहाँको त्यो किताब पढ्दादेखि नै मलाई त्यो थियो। पछि मैले अलिकति अध्ययनको दायरा फराकिलो बनाएर त्यो नाटक बनाएँ। त्यो नाटकको 2 सो भयो, लेख्य फर्ममा आएको छैन। र त्यसमा अब मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ अब त्यसमै पनि कतिपय कुराहरू जस्तो उहाँ श्रुति परम्पराबाट आउँदाखेरिको एउटा खतरा के छ भन्दाखेरि चाहिँ त्यसमा तामाङपन भन्दा पनि तामाङपन अब हुन त उहाँले त जे जे सुन्नुभयो त्यसलाई अलिकति मोडिफाई गरेर राख्ने हो। तर मैले रिसर्च गर्दाखेरि चाहिँ जस्तो त्यहाँ महासत्व भन्ने छ होइन, महासत्व महादेव, तर हाम्रो तामाङभित्र चाहिँ लाछेनबा होइन, लाछेनबो होइन, डाछेनबो, सेमछेन छेनबो भन्ने नामहरू छन्, राजाको 3 छोराका नामहरू छन्। ती कुराहरू खोज्नलाई मैले अरू डकुमेन्ट अध्ययन गर्नु पऱ्यो। मूल डकुमेन्ट उहाँकोबाट छिरेँ म, पछि के हुनसक्छ त भन्दाखेरि त्यसरी छिरेर काम गरेँ। र अब यो लोककथाहरूलाई अरू फर्ममा कसरी रूपान्तरण गर्ने र यसको भ्यालु के हुन्छ भन्ने सन्दर्भको कुरा राख्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने हामीले लोककथाहरू त समाजको रिफ्लेक्सन हुँदै हो होइन। दन्त्यकथा अघि आयो नि, दन्त्यकथा भने फेरि टेल भयो, लोककथा भने फोकलोर भयो होइन। दन्त्यकथामा चाहिँ अरू धेरै चिजहरू, त्यहाँको रोमाञ्चकताहरू, धेरै चिजहरू हुने भयो होइन, स्वैर कल्पनाहरू हुने भयो, काल्पनिकीको आयाम अलिकति फराकिलो हुन्छ त्यसमा। यसमा चाहिँ समाजसँग जोडिएको पात्र क्यारेक्टरहरू यसमा पनि छ। जस्तो यो किताब पढ्दाखेरि दन्त्यकथाको विशेषता बोकेका धेरै कथाहरू छन् यसमा। मान्छे पनि त्यो बाख्राको बडगौलामा अडेस लाउने अवस्थामा पुग्यो होइन। अनि घोडा चढ्दाखेरि पनि भर्याङ, घोडामा भर्याङ हालेर होइन, पुच्छर छेउमा भर्याङ हालेर मान्छे उक्लिनुपर्ने अवस्थामा भयो। कस्तो गजबको स्वैर कल्पना छ होइन। दन्त्यकथाको विशेषताहरू छन्। तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भने अब लेखिनुपर्ने लोककथा के लेखिनुपर्छ, आजको लोकको कथा भोलिको जेनेरेसन लेख्छ। जस्तो अघि हाम्रो कुमारी लामाले भन्नुभयो, अब महिलाहरू छैन होइन, हाम्रो लोककथाहरू महिलाहरू किन लोप भए? अब लेखिने लोककथामा चाहिँ त्यो लेखिनुपर्छ, किनभने अब लेखिने लोककथा त आजको समाजको मनोविज्ञान हो नि त। आजको समाजको मनोविज्ञान त पितृसत्ता केन्द्रित त छैन, हामी त समावेशी छौँ। अहिले पनि म 25% बोलिरहेको छु, 75% हामीले समावेशी स्वर होइन। यसको मतलब मैले भन्न खोजेको के भन्दाखेरि लोककथाहरू त परिमार्जन हुनुपर्छ। हिजोको लोककथा, तर अहिले हामीले जे पढिरहेको छौँ त्यो हिजोको लोककथा हो, त्यो चाहिँ दस्तावेजको रूपमा रहने भयो। किनभने हाम्रो तामाङ समुदाय बोनबाट बुद्धिस्टमा रूपान्तरण भयो, बुद्धिस्टबाट पनि हिन्दू प्रभावहरू 10औँ शताब्दी यता तपाईँको चाहिँ उता मुगलहरूको आक्रमणबाट बाहुन छेत्रीहरू पहाड उक्लिन थालिसकेपछि 1000 वर्ष अगाडि पहाड उक्लिन थालेपछि उनीहरूले हिन्दू संस्कृति बोकेर ल्याए, परम्परा बोकेर ल्याए होइन। त्यसपछि समाज एकदम क्रस कल्चरमा गयो। अनि हामी त के भयौँ भन्दाखेरि चाहिँ त्यो आयातित नलेज के हुँदो रहेछ भन्दाखेरि आदिवासीहरूको थट र विश्वास पद्धति स्ट्रङ भएको ठाउँमा चाहिँ आदिवासीहरू जीवितै रहन्छन्, नत्र भने के हुँदो रहेछ मान्छेको साइकोलोजी, जनरल साइकोलोजी भन्दाखेरि चाहिँ बाहिरबाट आएको चिज चाहिँ राम्रो हुन्छ भन्ने हुँदो रहेछ होइन। बाहिरबाट आएको चिज राम्रो, राजा भन्ने चिज त हाम्रो सधैँ थिएन नि त, हाम्रो त घले हो, घ्ले हो होइन। राजा भनेको आयातित चिज हो नि त, मुगलबाट आएको, इन्डियाबाट आएको होइन। त्यो आजको अहिलेको शाह राजाहरूको हिस्ट्री अध्ययन गर्दाखेरि तपाईँको उता इन्डियाबाट पोखरा हुँदै कास्की थुमबाट माथि तनहुँ हुँदै गोर्खा आएर त्यसपछि नै एकीकरण गरे हो। त्यो राजा भन्ने शब्दै आयातित थियो, अनि राजा चाहिन्छ भन्ने भयो। हामी त घले थियो, हाम्रो त घ्ले थियो होइन। राजा चाहिन्छ, राजा पो गजब रहेछ भन्ने भयो नि त। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि चिज चाहिँ एक समयमा आयातित चिज राम्रो हो कि भन्ने लाग्दो रहेछ, जब बुझिसकेपछि आयातित चिजले यति सिद्ध्याउँछ हामीलाई भन्ने कुरो त्यसपछि मात्र हामीलाई फिल हुँदो रहेछ। हामीमा पितृसत्ता पनि आयातित भएको भएर यो राम्रै हो कि भन्ने आयो कि क्या हो। त्यस कारणले हाम्रो लोककथाहरू चाहिँ पितृसत्ता मैत्री, पितृसत्ता मैत्री त भन्न मिल्दैन यसलाई, पितृसत्ताबाट प्रभावित छ र हामीले चाहिँ हाम्रो समाजभन्दा पनि आयातितबाट प्रभावित भएको समाज लेखिरहेको छौँ भन्ने कुरा मैले यहाँ राखेँ।
र अर्को चाहिँ कुमारीजीले भने जस्तै अबको लेखन चाहिँ हामीले त्यसरी जानुपर्छ। यो लेखनको कुरो भयो। तर अब लोककथा हाम्रो चुनौती कहाँनिर छ भने लोककथालाई कुन कुन फर्ममा लैजाने, लोककथालाई लिपिको फर्ममा मात्र राख्ने हो कि भन्ने कुरा चाहिँ आजको चुनौती हो, हैन। अब जब 14औं शताब्दीमा पहिलोपटक आधुनिक प्रेसको निर्माण भयो, गुटेनबर्ग प्रेस भनेर जर्मनीमा जुन हैन सुरु भयो, त्यसपछि बाइबल छापेर, बाइबल पनि त्यो कथाको फर्म नै हो नि त हैन, बाइबल छापेर संसारभर प्रचार गर्ने ऊ भयो हैन, पश्चिममा 14औं शताब्दीबाट भयो। त्यो त्यति बेला त्यो क्रान्तिकारी प्रविधि थियो, त्यो एकदमै मासमा जाने भयङ्कर ठुलो प्रभावशाली प्रविधि थियो हैन। पश्चिमी समाज आजभन्दा 700 वर्ष अगाडि त्यो प्रविधिमा छिरिसकेको थियो। हाम्रोमा 7औं शताब्दीमा थोन्मी साम्बोटाले इन्डिया गएर, भोटबाट इन्डिया गएर लिपि निर्माण गरे हैन। त्यसपछि त्यो लिपि आधारित रहेर अक्षरको प्रविधिमा हामीले कृति निर्माण गऱ्यौँ कि गरेनौँ त्यो अर्को अध्ययनको विषय हो। मसँग त्यो अध्ययनको सीमितता छ, मसँग त्यो अध्ययन छैन हैन। तर मैले भन्न खोजेको कुरो के भन्दाखेरि लेख्य परम्परा, लिपि परम्परा, कागजी परम्परा त्यो पश्चिमलाई नै आधार मान्ने मानकीकरण गर्ने हो भने 700 वर्ष पुरानो प्रविधि हो हैन। क्रान्तिकारी प्रविधि त होइन। क्रान्तिकारी प्रविधि त अहिले टिकटक हो, फेसबुक हो, न्यू मिडिया हो, रिल्स हो हैन। अब ज्ञान ट्रान्सफर्मेसन कसरी गर्ने फरक फर्मबाट भन्ने कुरा चुनौती हो भनेर भन्न मैले यो कुरो भने हो। अब हामी चाहिँ 700 वर्ष अगाडि सुरु गरेको बाइबल छापेर सुरु गरेको गुटेनबर्ग प्रेसको ऊ हामीमा कहिले आयो भन्दाखेरि अस्ति भर्खर आयो हैन। हाम्रो पहिलो तामाङ कृति कहिले छापियो? धेरै भएको छैन, 50-60 वर्ष मात्र त भयो त त्यो प्रविधि हाम्रोमा, हाम्रो समुदायमा छिरेको हैन। अब बाहुन छेत्री कम्युनिटीले उताबाट आएको आर्यहरू र यता पश्चिमबाट आएको खसहरूले आफ्नो ढङ्गबाट त्यो बोकेर ल्याए, उनीहरूले पनि बोकेर ल्याए, श्री स्वस्थानी बोकेर ल्याए, रामायण बोकेर ल्याए, महाभारत बोकेर ल्याए। त्यो प्रविधि उनीहरूको लागि धेरै पुरानो प्रविधि हो, नयाँ प्रविधि होइन। हामीलाई चाहिँ सबैभन्दा त्यो किताब छाप्नु नै सबभन्दा ठुलो कुरो हो हैन। यसमा धेरै ऊहरू छन् हैन, अब्स्ट्याकलहरू मैले अघि नै भनिसकेँ, राज्यले हामीलाई त्यो तहमा पुर्याएको हो। अनि हामीमा किताबको प्रविधि नै धेरै पछि आयो र आज हामी यो प्रविधि हुन त यो सबैतिरको आम ऊ हो, हाम्रो मात्रै विशेष हिसाबबाट तामाङ कम्युनिटी पर्टिकुलरली हामी सोच्न मिल्दैन। तर मैले यहाँ जोड्न खोजेको कुरो के भने अब हामी डिफ्रेन्ट फर्ममा जानुपर्छ। अबको लोककथा चाहिँ किताबमा पढ्दैनन्, हामीले पढ्छौँ, हामी अलिकति रिसर्च गर्ने, अलिक एकाडेमिक उ गर्ने, भोग जाग्नेहरूलाई हामी पढ्छौँ। तर यसलाई के गर्नु पऱ्यो भने फिल्ममा लानु पऱ्यो, यसलाई स्क्रिन फर्ममा थिएटरमा लानु पऱ्यो, यसलाई प्रदर्शनकारी अरू कलामा लिएर जानु पऱ्यो हैन। पश्चिमले उहिले गरिसकेका छ, त्यही भएर आज हाम्रा बालबच्चाहरू हैन टम एन्ड जेरी भनेर पढ्दै के अरे हेर्दै हुर्किन्छ हैन, अनि डोरेमन भन्दै हामी चाहिँ हेर्दै हुर्किन्छ। अनि बाउ लिएर आमा लिएर बजारमा जाने बेलामा पनि त्यो डोरेमोनको टी सर्ट किनिदिनु भनेको हुन्छ, अथवा त्यो किन्नु खेलाउनु डोरेमोन किनिदिनु भनेको छ। यो फेरि लोककथा उतापट्टिबाट आएको पनि फरक फर्मबाट। अब हाम्रो लोककथाहरू पनि त्यो फर्ममा लैजानुपर्छ हैन। मैले त अरू अरू समारोहमा, पिएचपीकै समारोहमा पनि मैले के भन्ने गरेको छु भन्दाखेरि हामीले रामायण र हनुमान, राम र सीता अथवा चाहिँ त्यो जुन छ हिन्दू मिथोलोजीका चिजहरू पनि त हिन्दी भाषामा ग्रहण गर्ने हो र हाम्रो बच्चाहरूले, खोइ त्यो कन्टेन्ट हामीसँग त्यो छैन हैन। उनीहरूले के हेरेर राखेका छन्? अब रामायण र महाभारतका पात्रहरू त यहाँको समाजको लागि पनि आफ्नै पात्र जस्तो लाग्ने, तर त्यही पनि हिन्दीबाट रिसिभ गरिरहेका छन् बच्चाहरूले। अनि उसलाई हिन्दी सिकाउनै पर्दैन, हिन्दी मजाले त्यो भाषा बोल्छन् हैन। अब नेपाली समाजको मूलधारको अवस्था यो छ। हामी तामाङ समाजको त हामीले आफ्नो लागि यो काम गरिराखेका छौँ, एकाडेमीको लागि हामीले गरिराखेका छौँ। रबिन्द्र दाई र हाम्रो भाउजूले यो लेख्नुभएको पनि पहिचानको भोगको लागि नै हो हैन। तर के चाहिँ हो भन्दाखेरि न्यू जेनेरेसनमा यसको लिङ्क छैन। त्यो न्यू जेनेरेसनमा लानको लागि चाहिँ न्यू मिडियामा हामी जानुपर्छ। र मैले अस्ति एकपटक अमेरिका जाने बेलामा नर्थ क्यारोलिनामा तामाङ सोसाइटीका साथीहरूसँग छलफल भएको थियो, नयाँ काम के गरौँ, के गर्न सकिन्छ तामाङ सोसाइटीको लागि भन्नुभयो। अनि मैले के भने भने तपाईँले ठिक छ गुम्बा बनाउनु भएको छ, यहाँ यताउति गुठी बनाउनु भएको छ, मर्दाखेरि मलामी नपुग्ला भनेर चाहिँ एउटा इन्फर्मेसन सिस्टम बनाउनु भएको छ हैन, त्यतिले मात्र पुगेन। अब त यहाँको बच्चालाई त नेपालबाट किताब पठाएर कहाँ पढ्छन् भने हैन। त्यस कारणले चाहिँ के गर्नु पऱ्यो भने भिजुअलमा काम गरौँ न, तामाङ लोककथाहरूलाई चाहिँ कार्टुनमा काम गरौँ हैन। अनि त्यसपछि चाहिँ न्यू जेनेरेसनमा यो पुग्छ।
आजको हाम्रो पुस्ताको लागि किताब जति क्रान्तिकारी माध्यम थियो, अब हुर्किँदो पुस्ताको लागि किताब क्रान्तिकारी माध्यम होइन। उसको लागि क्रान्तिकारी माध्यम भनेको मोबाइल हो, स्मार्टफोन हो, कार्टुन हो, टिकटक हो अथवा अरू के, अरू कुनै अरू त्यो माध्यमबाट हामी चाहिँ जानुपर्छ भन्ने कुरा मैले आफ्नो कुरा यहाँ राखेँ। अब जाँदा जाँदै लामो बोल्दिनँ, पछि कुनै सन्दर्भमा हामी डिस्कोर्स गरौँला। अब लोककथाहरू मैले अघि नै भने दुईजना सङ्कलकलाई उहाँको व्यक्तित्व सङ्कलक मात्र होइन, उहाँको व्यक्तित्व संस्कृतिविदको व्यक्तित्व पनि हो, उहाँको अन्वेषकको व्यक्तित्व पनि हो, होइन। अब हामीले अब लेख्दाखेरि लोककथाहरूलाई लेख्दाखेरि लेख्य परम्परामै लैजाने हो भने पनि हामीले अघि बिनाजीले पनि थोरै भन्नुभयो, यही लोककथालाई हामीले बालबच्चाको लागि सरल भाषामा त्यो एडिसन हामी निकाल्न सक्छौँ, एडल्टको लागि अलिकति परिमार्जित भाषामा निकाल्न सक्छौँ। यतातिर हामीले अब काम गर्नुपर्छ। अब गर्दा उहाँले नै पनि गर्दा राम्रो हो, होइन? उहाँले गर्नलाई टाइमको यताउति भयो भने यही कृतिमा आधारित रहेर अरूले काम गर्दा पनि हुन्छ भन्ने मलाई लाग्छ। र लोककथाहरू तामाङ मैले अघि नै भने हाम्रो लेख्य परम्परा एकदमै हामी विक भयौँ। यसमा यो खर्र पढ्दाखेरि चाहिँ, खर्र पढ्दा एक दुईवटा कुरा चाहिँ केही केही कुराहरू चाहिँ के ल्यागिङ हुन्छ भने बिनाजीले पनि सुन्नुभएको थियो यो कुरा चाहिँ। लोकबाट हामी त लेख्या हो नि त, लोकबाट हामीले सुन्यौँ, त्यो सुनेको चिजलाई पनि हामीले स्टोरी टेलिङको फर्मेटमा हाल्न चाहिँ सक्छौँ, होइन? त्यो हाल्ने छुट हामी लेखकलाई हुन्छ। हामीले खर्र पढ्दाखेरि जस्तो पढौँ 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 लाग्ने हुन्छ नि, कुनै पनि उपन्यासहरू, कथाहरू, केही सिर्जनाहरू सुन्दा भन्दाखेरि पनि सुनौ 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 लागेको हुन्छ नि। त्यसमा खासमा चाहिँ के हो भन्दाखेरि त्यो स्टोरी टेलिङ स्टाइल स्ट्रक्चर हो, कथाको स्ट्रक्चर हो। कथाको स्ट्रक्चरमा हामीले अलिकति काम चाहिँ गर्नुपर्छ। यो लोककथाहरू हेर्दाखेरि चाहिँ स्ट्रक्चर चाहिँ हामीले खोज्नुपर्छ। कथा वाचनको तामाङ स्ट्रक्चर के हो त, कसैले खोजी गरेको छैन। ताम्बाले भन्ने मौखिक कथाहरूभित्र छिरेर पनि हामीले स्ट्रक्चर निकाल्न सक्छौँ, होइन? अहिलेसम्म नेपाली साहित्य अथवा संसारभरका कथा लेखनको परम्परा एरिस्टोटलको थ्री एक्ट हो, होइन? थ्री एक्ट भनेको चाहिँ तपाईँको कुनै पनि स्टोरीको कथानक चाहिँ भी सेपमा बढ्दै जानुपर्छ, होइन? भी सेपमा बढ्दै गएन भने मान्छेले सुन्दा सुन्दा हाई गर्छन्, अथवा बच्चाले सुनाउँदै हो भने बच्चा दौडेर आँगनतिर खेल्न जान्छन्। हजुरबाले कथा सुनाउँदै गर्दाखेरि त्यो क्यारेक्टरहरूको स्ट्रगल र त्यो कथानकको भाव चाहिँ भी सेपमा अगाडि बढेन भने मान्छेले हाई गर्छन्। फिल्म पनि त्यही हो, नाटक पनि त्यही हो, होइन? हुन चाहिँ नाटकको लागि प्रतिपादन गरे हो थ्री एक्ट, पछि स्टोरीमा आयो, पछि फिल्ममा आयो, फिल्मको स्टोरी टेलिङ पनि थ्री एक्ट। थ्री एक्ट भनेको मैले अघि नै यो लामो उसमा त नजाउँ, त्यो स्ट्रक्चर चाहिँ वेस्टर्न स्ट्रक्चर हो। हामीले लोककथाभित्र चाहिँ जस्तो अहिले यो किताबको लोककथाहरू पढ्दै जाँदाखेरि चाहिँ हामीले स्ट्रक्चर खासै भेट्दैनौँ। हाम्रो तामाङहरूको स्टोरी टेलिङ स्ट्रक्चर चाहिँ के हो त, त्यो एउटा खोज्नुपर्ने भयो, होइन? अब यही कथा उहाँले अहिले जुन उहाँले लेखिरहनु अहिले हामीले किताबमा पढ्छौँ त्यो चाहिँ 10 पेजमा गयो भने मान्छे 3 पेजभन्दा उता त जान सक्दैन। धन्न यो हामीले दुई तिन पेज, दुई तिन पेजको भएको भएर हाम्रो क्युरियोसिटी, हाम्रो भोकले गर्दाखेरि हामी ठिक छ, यो ठिक छ। यो चाहिँ उहाँको गल्ती त हुँदै होइन। यो फेरि यो हाम्रो स्टोरी टेलिङको जुन कल्चर छ त्यो कल्चर चाहिँ सिभिलाइज नभएको अथवा व्यवस्थित नभएको कारणले त्यो भयो। लोकमा जे छ त्यही टिप्यौँ, तर यतिले अब हामीले पुग्दैन। हामीले स्टोरी टेलिङ स्ट्रक्चर खोज्नै पर्छ, होइन? एउटा त्यो खोज्नु पर्यो। अर्को चाहिँ क्राफ्ट। जस्तो हामीले अहिले कथा काहीँ काहीँ सुन्दै गर्दाखेरि सुन्नेलाई सुनको माला, होइन, भन्नेलाई फुलको माला, यो खास गरी हाम्रो ऊ त होइन नि, टुङ्ग्याउने जुन छ नि हाम्रो इन्डिङ, त्यो हाम्रो इन्डिङ त होइन यो। हाम्रो फेरि पनि यो इन्डिङ के हो भन्दाखेरि चाहिँ मधुमालतीको कथाबाट लिएको होइन, भारतीय परम्परा अथवा हिन्दू परम्परा, अब के भनौँ यसलाई, त्यतातिरबाट आएको हो। हाम्रो ताम्बाले कथा टुङ्ग्याउँदा के भन्छ, त्यही पो राख्ने हो कि फ्याफुल्ला भन्छ कि अथवा के भन्छ कि, अथवा हाम्रो हजुरआमा हजुरबाले टिपिकल्ली गाउँघरमा कथा सुनाएर टुङ्ग्याउँदा के भन्छ त्यो राख्ने होला कि। सुरुवातमा ताम्बाले कथा भन्दाखेरि जे चिज हो भने हरेक हाम्रो लोककथामा हामीले ताम्बाले कथा सुरु गर्दाखेरि भन्ने जुन कमन चिज छ नि त्यो मात्र पनि राख्दाखेरि नि अलिकति तामाङपन आउँछ कि, होइन? यो कुरा चाहिँ हामीले अब थप काम गर्दाखेरि यसरी काम गर्नुपर्छ होला जस्तो लाग्छ। स्ट्रक्चर र क्राफ्टको हिसाबबाट मैले भन्दाखेरि यो छुट चाहिँ छ, हामीले हुन्छ, होइन? त्यो भने र अब अरू धेरै कुराहरू मैले गरिनँ। अरू चाहिँ मेरो फेरि मैले अघि नै भनिसकेँ, धेरै चिजमा हाम्रो सीमितता हुन्छ, ज्ञानको सीमितता हुन्छ र मैले यति कुरो गरेँ। र फेरि पनि म के भन्छु भन्दाखेरि दुवैजना व्यक्तित्वज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
मैले उहाँहरूको रिफरेन्समा दुईटा कृति होइन, एउटा त किताबै छापिया छ एकाडेमीले, मेन्दोमाया भनेर छापिया छ, किताबै छापिया छ। त्यसमा पनि मैले उहाँको रिफरेन्स भनेर मैले एकदमै इमान्दारपूर्वक भनेकै छु। ताक्मो लुइजिन पनि अब त्यो क्रममा छ, मञ्चन भइसक्यो अब 8-9 वर्ष अगाडि नै। अब त्यो पनि अब उहाँको किताबमा बेस भएर निक्लेको कृतिहरू हो र उहाँलाई मूल मानेर अरू धेरै कामहरू चाहिँ हामीले गर्नुपर्छ र अहिले चाहिँ हामीले न्यू मिडियामा काम गऱ्यौँ भने चाहिँ त्यो बढी चाहिँ यो रूपान्तरणकारी भएर जान्छ र प्रभावकारी भएर जान्छ भन्ने मलाई लाग्छ। र संसारभर आर्टको त्यही नै हो। आर्टको स्कोप चाहिँ के हुन्छ भने किताब पनि एउटा आर्टको फर्म नै हो, फिल्म पनि आर्टको फर्म हो, नाटक आर्टको फर्म हो, कविता आर्टको फर्म हो। यसमा चाहिँ हामीले यो लेटेस्ट फर्म समात्यो भने चाहिँ अलिक प्रभाव अलिक बढी भएर जान्छ। मैले यति कुरो गरेँ। हस्, धन्यवाद छ।